वाग्ले महिला कर्मीको नाममा जो कि एउटा विकृति फैलाएको एउटा ठग महिला भन्छु म उसलाई सिधै। हार्ने महिला हो, यिनीहरूलाई त महिला कर्मी होइन, यिनीहरूलाई थुक्नुपर्छ, ल्याउनुपर्छ बाटोमा ल्याएर यिनीहरूलाई त कालो मोसो। अब यिनीहरूलाई दल्ने पालो आएको छ। यिनीहरू 30-35 वर्षको सुड्डी आइमीहरू भएर त ठगेर हिँड्ने के कस्तो महिला कर्मी यिनीहरू? सर्मिला वाइबा र सिर्जना वाग्लेको अब दिन सुरु भयो, अब सिङ्गल सिङ्गल अब सुरु भयो।
सिङ्गल सिङ्गल हुन्छ।
भोलि सिर्जना वाग्लेले मलाई एक्सन लिन्छ भने पनि म डराउँदिनँ, म पछि चाहिँ हट्दिनँ, म चाहिँ ओपन च्यालेन्ज गरेर त्योसँग कसरी भिड्नुपर्छ म भिड्छु त्यतिखेर। देख्नु भएन, तपाईँको आँखाले देख्नु भएन, त्यत्रो महिला कर्मी भएर चाहिँ अर्काको घरमा गएर चाहिँ हात हालेर जुत्ने पिट्ने कतिसम्मको आँटिलो हो यो। त्यसलाई चाहिँ भनिँदैन दादागिरी, त्यसलाई चाहिँ भनिँदैन डन, यो त छोड्नै हुँदैन। यस्तोलाई त कुनै ज्यान गए पनि यस्ता महिला कर्मीहरूलाई छोड्नु हुँदैन।
आदरणीय दर्शकवृन्द, पछिल्लो समय किशोर खतिवडा र लक्ष्मी गदालको विषयलाई लिएर विभिन्न किसिमका टीका टिप्पणी भइरहँदा अहिले पछिल्लो समय महिला कर्मीहरूमाथि पनि प्रश्न चिन्ह खडा भएको छ। लकडाउनको समयमा अरूको घरमा गएर तोडफोड गर्ने यो अन्य विषयहरूलाई जोडेर हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। हाम्रो साथमा शर्मिला वाइबा हुनुहुन्छ। हजुरलाई स्वागत छ शर्मिला।
सबैजनालाई नमस्कार, मिडियाकर्मीहरूलाई यहाँसम्म आइदिनु भएकोमा लकडाउनको बेलामा पनि।
तपाईँले हिजोको भिडियो हेरिसक्नुभयो, सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ महिला कर्मीको दादागिरी भन्न भ्याएका छन् कतिपयले।
कस्तो महिला कर्मीको दादागिरी हो, त्यस्तालाई पनि महिला कर्मी भनिन्छ? को महिला कर्मी? सिर्जना वाग्ले? अनि त्यसमा हिँड्ने दुई चारजना महिलाहरू महिला कर्मी भनिन्छ? यिनीहरू त समाज भार्ने महिला हो, यिनीहरूलाई त महिला कर्मी होइन, यिनीहरूलाई थुक्नुपर्छ, ल्याउनुपर्छ बाटोमा ल्याएर यिनीहरूलाई त कालो मोसो। अब यिनीहरूलाई दल्ने पालो आएको छ। लक्ष्मी गदाले के गरेको थियो र? यस्तो लकडाउनको बेलामा घर घरमा गएर अरूको घरमा गएर दादागिरी देखाउने कतिसम्मको महिला कर्मी हो? महिला कर्मीको फर्स्ट भनेको के हो? अरूकोलाई अन्याय परेको विरुद्धमा गएर बोल्ने, सपोर्ट गर्ने, हात हाल भनेर त महिला कर्मीले सिकाएको त होइन नि। यिनीहरूलाई सिकाएको हो कि कानुनमा लेखेको छ महिला कर्मीले चाहिँ गएर ड्याङ ड्याङ हात हाल दादागिरी देखा लक्ष्मीको हात खुट्टा भाँचेर कि कानुनले यिनीहरूलाई पढाएको छ? के गरेको यिनीहरूले यो वाट के गरेको के? सिर्जना वाग्लेजी तपाईँले गर्नुभएको के? तपाईँलाई हिजोसम्म हामीले दिदी भनेर रेस्पेक्ट गर्थ्यो, तर तपाईँ आज आएर तपाईँले दादागिरी आफ्नो पन देखाउनु भएको छ। अनि कतिपय पत्रकारहरूलाई धम्की पनि दिनुभएको छ अरे भिडियो डिलिट गर भनेर गएर अर्काको घरमा गएर दादागिरी देखाउने तपाईँ, अनि तपाईँले अहिले आएर चाहिँ यो भिडियो डिलिट गर्ने कहाँसम्म गयो यो?
होइन, यसमा शर्मिलाजी एकतर्फी गल्ती त हुँदैन नि त, गल्ती त केही त किशोर खतिवडा र लक्ष्मी गदालबाट पनि भयो जस्तो लाग्दैन?
मैले मान्यो एउटा जुन टिभीले, जुन एउटा हाम्रो एकजना एउटा पत्रकार दाजुले एउटा जुन टिभीले उसको पीडितहरूको भट्टाबाट उसको काण्डा बाहिर भट्टाबाट केही नभएको त्यतिकै काण्डा ल्याउँछ भने के एउटा कुरा सोध्नु न, मान्छेको कुराहरूमा हरेक कुरामा एउटा पीडितले झुटो बोला हो, सिर्जना वाग्लेलाई एउटा कुराले सिर्जना वाग्ले गलत होला र हजारौँ कुरामा त सिर्जना वाग्ले गलत हुँदैन नि त। किन दियो सिक्री? किन दियो आफ्नो घाँटीको सिक्री र आफ्नो चप्पल किन दियो त सिर्जना वाग्ले? यदि सही हो भने, यदि सही हो भने किन दिए त उसले?
हजुर
उसले आफैले बोकेको छ। कुनै पनि के अरे लक्ष्मी गदाले त मलाई सिर्जना वाग्लेले दिएको चप्पल, सिर्जना वाग्लेले दिएको सिक्री त कुनै लक्ष्मी गदाले त भनेको छैन नि त, होइन?
हजुर,
आफूले बोलेर आफै मिडिया राखेर आफै प्रेस मिडिया राखेर चाहिँ मैले दिएको सिक्री, मैले दिएको चप्पल खुलियाम तरिकाले भनेछ, अपराधी खुलियाम तरिकाले हिँडेको छ। अब हामी हिँड्न दिँदैन यो कुराले चाहिँ, म चाहिँ हिँड्न दिन्छु।
अब के गर्नुहुन्छ तपाईँ ठ्याक्कै भनिदिनुहोस्।
के मैले उसलाई बिहान पनि उसलाई मैले कल गरेको छु, उसलाई मैले म्यासेज गरेको छु, तिमीहरू जस्तोलाई चाहिँ जेल हाल्नुपर्छ, यो लकडाउनको कारणले गर्दा भने यिनीहरूलाई छुटकारा दिनु हुँदैन।
हजुर,
के हेरेर बसेको छ प्रहरीहरू? अदालत छैन? यदि के लक्ष्मी गदाले गलत गरेको भने सिर्जना वाग्ले किन गएन कानुनमा? गएन कानुनमा गएर किन बोलेन? कानुनमा गएर बोल्नुपर्छ नि त। कानुन के को लागि राखेको? हनुमान ढोका टेकु के को लागि राखेको? चौकी के को लागि? हाम्रो लागि होइन? किन त्यसरी दादागिरी देखाएको? यिनीहरूको दादागिरी बहुत भयो। यिनीहरूले दमाई कामी भनेको छ, दमाई कामी भनेर अर्कालाई एउटा जुन आरोप लागिरहेको छ, अनि जुन किशोर खतिवडाले चाहिँ बेस्यालाई या त यो भनेकै छैन। उसले कस्तो कुराहरू गरेछ? उसले किशोर खतिवडाले के भनेछ भने उसलाई रिस उठ्दैन। एउटा चर्चित नेपालको चर्चित हिरो किशोर खतिवडा भनेको नेपालको चर्चित हिरो एउटा माथि उसको चरित्र हत्या पटक पटक गर्दा 10 लाखमा डिल गर्दा उसको चरित्र हत्या चाहिँ भएन।
अनि प्रमाण ल्याऊ भनिराख्नु भएको छ शर्मिला वाइबा, सिर्जना वाग्लेजीले। शर्मिला वाइबाजी तपाईँ किन बुझ्नुहुन्न? प्रमाण दिनु पर्यो नि त, प्रमाण बिना त्यत्तिकै अरूको चरित्र हत्या गर्ने।
उसको प्रमाण कस्तो भने कस्तो अरूको चरित्र हत्या प्रमाण बिना गरेको होइन कि? त्यहाँ हेर्नुहोस् न कति पीडितहरू रोइ रोइ आएर बसेको त अपराधीको बुढी बनेको छ, को कसलाई के के गरेको छ त्यहाँ हेर्नु न। प्रत्यक्ष कुनै पनि मान्छेलाई कुनै पनि रहर हुँदैन कि कसैसँग दुश्मनी लिनुलाई, गलत नगर्ने भए कसैलाई पनि दुश्मन लिएर यो मान्छे गलत है भनेर कसैले पनि भन्दैन कि सिर्जना वाग्ले यो कुरामा गलत छ, गलत छ, हामी यसलाई के गर्नुपर्छ, यो महिला कर्मी हो भनेर यो दुनियाँ महिला दुनियाँ पीडितहरूलाई यहाँनिर यो नेपालमा महिला कुनै पनि दुःखी छैन यहाँ।
पुरुषहरू दुखी छ, पुरुषहरू अन्याय परेको छ यहाँ। यति कुरा त तपाईँले बुझ्नु जरुरी छ। जुन महिला कर्मी हो भन्दै हिँड्ने महिला सिर्जना वाग्लेजीले धेरैको केस मिलाउँछु भनेर धेरैलाई पैसा डिल गरेको हामीले प्रमाण पनि भेटाएको छ। तर हिजोको दिनमा गएर उहाँले चाहिँ डाङडुङ गर्नुभयो, उहाँले दादागिरी दिनु, उहाँको मात्रै दादागिरी छ, उहाँको मात्रै छ बल।
शर्मिलाजी, उहाँले भनिसक्नुभयो सिर्जना वाग्लेजीले प्रमाण ल्याउनुहोस् म जेल जान तयार छु भनेर भनिराख्नु भएको छ खुल्लम खुल्ला।
त्यस्तो महिलाले जे पनि भनिहाल्छ नि प्रमाण ल्याउनु, त्यो त ठाउँमा नपुगेर।
तपाईँहरू प्रमाण दिन त सक्नुहुन्न नि त।
सुन, अब सक्छु किन नसक्नु भनेको, त्यो त अब एकाएक आइरहेको छ नि त। हामीले मात्रै बोल्ने होइन, यो क्याउ क्याउ बोलेर हुँदैन। यो महिलाहरू सबै एकजुट हुनु पऱ्यो कि। अब हामीले मात्रै आवाज उठाएर, म त हिजोको दिनमा पनि विरोधी थियो, अस्तिको दिनमा पनि मैले उसँग म्यासेन्जरमा मैले कति कुरा गरेको छ, जे हुन्छ कानुनमा हुन्छ भनेर सिर्जना वाग्लेले मलाई म्यासेज पनि लेखेको छ। तर यो कानुनमा केही पनि भएन कि उसले सिधै घरमा गएर अर्को घरमा गएर ढोका फोर्ने, लकडाउनको बेलामा त अहिले कोरोनाको महामारी फैलेको बेलामा चाहिँ ऊ चाहिँ अर्को घरमा गएर कहाँसम्मको यो हो, यो को कानुनले गएर चाहिँ त्यहाँ छानबिन गर्ने ठाउँमा चाहिँ के सिर्जना वाग्ले न्यायाधीश हो, वकिल हो, ऊ गएर छानबिन गर्ने? कस्तो महिलाकर्मी हो यिनीहरू? यिनीहरूले गर्दाखेरि यत्रो देशभरिको महिलाकर्मीको बेइज्जत भइरहेको छ। किन बोल्दैन तपाईँहरू? बोल्नुहोस् न तपाईँहरूले गर्दाखेरि दुनियाँ पुरुष अहिले भोलि गएर यो केस किशोर खतिवडा मात्रै पर्ला भन्ने छैन यो केस, भोलि गएर हाम्रो दाजुभाइलाई पर्नु सक्छ, तपाईँहरूलाई पर्नु सक्छ, तपाईँहरूको इष्टमित्रलाई पर्नु सक्छ। यस्ता महिलाहरूले गर्दाखेरि भोलि धेरैजना पीडित रोउनु बाध्य हुन्छ। तर लक्ष्मी गदालले त नाम तोकेको थिएन नि त। सिर्जना वाग्लेले दिएको सिक्री, सिर्जना वाग्लेले दिएको चप्पल ऊ आफै बिहान आएर बकेको होइन, कुकुर भुगे जस्तो भुग्यो, लास्टमा आफूले खनेको कल्टोमा आफै नै पोख्यो। त्यो हामी आफूले खनेको कल्टोमा आफै पुग्यो। मसँग जोरी खोल्न आओस् न, म भन्छु हामीलाई बोल्न यो उसको कुरा हो, उसको पर्सनल कुरा हामी बोल्न दिएन कि जुन महिला कर्मी भनेर जुन उसले आवाज उठाइरहेछ, जुन महिला ए हामी पीडितको लागि यो बोल्छु, कहाँ के गर्यो, को पीडितको लागि गर्यो, कसको लागि गर्यो? जो कि एउटा महिला कर्मी भएपछि के दायित्व हो त्यसको, के निभाउनु पर्छ त्यो छैन नि, उसको नलेज छ। उसले कुन पत्रकारमाथि उसले हमला गरेको छ, पत्रकारमाथि जे पाइ त्यही मुख छाडेको छ। भोलि त्यही पत्रकारले उसलाई यहाँ सिर्जना वाग्ले भनेर यही पत्रकारले चिनाएको हो कि होइन? हिजोको दिनमा सिर्जना वाग्ले राम्रो काम गर्दा त रङ्गिन टिभी रातो पर्दाले त दुनियाँले सपोर्ट गरेको थियो, त्यसलाई गरेको थिएन। अहिले ऊ गलत छ भन्दैन कि उसको भिडियो नखिच्ने, उसको भिडियो के प्राइभेटमा राख्नु पनि ल राखोस् त। उसले कसरी कहाँ गएर मिडियालाई गएर केस हाल्दैछ हेरौँ न त। ऊ चाहिँ दुई चारवटा युट्युबे लगेर दुई चारजना महिला लगेर हातपात गर्ने, उसँग हिँड्ने महिला दुई तिनजनालाई पनि कारवाही हुनुपर्छ, त्यत्तिकै छोड्नु हुँदैन। यो लकडाउन होस् या नहोस्, यस्ता महिलाहरूलाई हामी छोड्नु हुँदैन। यसले गर्दा भोलि गएर लक्ष्मी गदाल जस्तो गरेर अरू पीडितहरू पनि मर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि म त के भन्छु भने सिर्जना वाग्लेलाई यहाँबाट ओपन च्यालेन्ज छ। अब हामी चुप लाएर बस्दैन। तपाईँले जति खेल खेल्नु छ खेलिसक्यो, यदि तपाईँले खाएको हो भने तपाईँ किन गएन कानुनमा, किन गयो अर्काको घर कोठा कोठामा छापा हान्न? तपाईँ गुन्डा हो? तपाईँको यो टोल, यो नेपालको तपाईँ के न्यायाधीश हो? तपाईँ यो टोलको यो के अरे नेपालको तपाईँ के एउटा एसएसपी हो? तपाईँ गयो
शर्मिलाजी, तपाईँमाथि पनि आरोप लाग्छ नि, महिलाकर्मीहरू बोल्ने मात्रै, एकअर्काको खोइरो खन्ने काम मात्रै गर्छन्, कामकाज केही पनि गर्दैनन्, खालि बकवास मात्रै गर्छन्।
मलाई आरोप लाउने होइन, मलाई आरोप लाउने जतिहरूलाई पनि मैले लगेर छोड्ने।
तपाईँले ठोस निर्णय के गर्न सक्नुहुन्छ भन्नु यो विषय?
म ठोस निर्णय के गर्नु, उसले मेरो फोन रिसिभ गरोस्, म लक्ष्मी गदालसँग म सपोर्ट गर्छु र लक्ष्मी गदालको म साथ सपोर्टमा हिँड्छु, उसलाई म सपोर्ट गर्छु।
हजुर,
किनकि ऊ एउटा दलित भएको कारणले गर्दाखेरि आज यत्रो उसलाई दलित हो, यो हो यो भनेर दुनियाँ अशब्दहरू बोलेको छ नि सिर्जना वाग्लेले, यो सबै फिर्ता लिनुपर्छ, उसले माफी माग्नुपर्छ। यदि मागेन भने यसमा उद्रिने काम मेरो हो। मलाई अरू कसैले सपोर्ट दियोस् नदियोस् मलाई मतलब छैन, म मर्न पनि तयार छु। तर तिनीहरूले फाइट खेल्छ नि, तर क्यामेरा पछाडि राखौँ, त्यसो मसँग फाइट खेलौँ सिर्जना वाग्लेले, सिङ्गल सिङ्गल मसँग खेलौँ के फाइट। त्यस्तो क्यामेरा राखेर भाइरल हुनुको लागि किन फाइट खेल्ने?
होइन फाइट खेल्नलाई यो रेस्लिङ त होइन नि त शर्मिलाजी।
रेस्लिङ त होइन कि उसले त त्यही व्यवहार गर्यो नि त, व्यवहार त उसले त्यही गर्यो नि त। भित्र सुतिरहेको मान्छेलाई गएर तानेर हान्नु भनेको कतिसम्मको जायज हो त्यो, कतिसम्मको हो? तपाईँहरू आफै हेर्नुहोस् न, धेरैले गलत भनिरहेको छ त। यो कुरामा त मैले मात्रै सिर्जना वाग्लेलाई आरोप लगाएको होइन नि त, दुनियाँ पीडित आएर रोइरहेको छ। कहाँ भन्यो किशोर खतेवालले के अरे सिर्जना वाग्लेलाई कहाँ भन्यो बेस्या? प्रमाण ल्याउनुहोस् न, हामी बोल्छु। यदि सिर्जना वाग्लेलाई के अरे किशोर खतिवडाले बेस्या भनेको भए हामी पनि सिर्जना के अरे किशोर खतिवडाको झापड हान्छु म पनि गएर गएर गालामा। एउटा महिलामाथि त्यस्तो आरोप लाउँछ भने हामी पनि, तर बोलेकै छैन उसले त्यो शब्द बोलेकै छैन। जुन कुराहरू चाहिँ आफू आफूमाथि नै दुनियाँ दुई चारजना महिला लगेको छ, दुई चारजना ठग अभियन्ताहरू लगेको छ, जुधेको छ, त्यहाँ को गतिलो छ? यहाँ नखाएको यत्रो आउँछ, प्रमाण आउँछ, यत्रो पीडित आएर धुर्र धुर्र रोइरहेको छ। यो सबै गलत त होइन नि त। यदि मैले गलत गरेको भने ल मेरो विरोधमा एकजना बोल्ला, दुईजना बोल्ला, त्यो हजारजना त आएर बोल्दैन नि मिडियामा आएर त। कसैलाई पनि दुश्मन दिनु छैन सिर्जना वाग्ले जस्तोसँग भनेर मान्छे ब्याग हट्छ नि त। तर मान्छेले त मनमा आँट गरेर पिर परेर, जो मान्छेलाई पिर पर्छ, जुन त्यो बुवा र आमा हेर्नुहोस् कति पिर परेको छ, कति रोएर मिडियामा आएर बोलेको छ नि, उहाँहरूलाई म गर्व गर्छु कि सत्य बोल्यो नि त। एक दिन त सत्य बोल्नुपर्छ कि। मैले त्यही भिडियो सिर्जना वाग्लेलाई पठाउँदाखेरि यो सत्य होइन, यो झुटो हो, यो मैले चिन्दै नचिनेको मान्छेले मलाई यस्तो आरोप लगायो, वा किन को हो तिमी सिर्जना वाग्ले? तिमी को हो र तिमीलाई आरोप लाउनु पनि? तिमी यो देशको मन्त्री होइन, यो देशको तिमी राष्ट्रपति होइन, तिमीलाई आरोप लाउनु पर्ने। तिमी जस्तोको खेदो गर्ने भने पनि तिमीलाई कुनै पनि हामीलाई ऊ छैन के। तर तिमीले गलत गरेको छौ, गलतको भागीदार तिमी नै हो। तिमीले महिला कर्मीको नाममा धेरैजनालाई लुट्यो पनि ठग्यो पनि। म भन्छु यहाँबाट तिमीलाई प्रमाणसहित भन्छु म। भोलि मसँग के मैले चाहिँ के अरे सिर्जना वाग्लेको
भोलि शर्मिला वाइबाले चरित्र हत्या गर्यो भने तपाईँमाथि पनि हान्दैन।
हालोस् यार, यस्तो महिला कर्मीले मेरो चरित्र हत्या गर्यो भनेर हाल्छ भने पनि गएर चौकीमा लड्ने हिम्मत छ यार मसँग त। म त त्यो त्यस्तो गरेर म घरमा गएर लड्ने, त्यसले बोलाउँछ भने म त्यसैको घरमा गएर पनि जुत्न तयार छु अहिले भर्खरै। तर म त्यसरी कानुनभन्दा म माथि छैन, म कानुन मिचेर गएर म त्यस्तो घरमा गएर फाइट गर्न सक्छु भने क्यामेरा पछाडि राख त्यो र मलाई जुताउ, सिङ्गल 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 जुताउ ल, त्यसलाई जुताउ। जुत्न सकेको छैन यार। त्यो मिडियामा त्यो देखाउनुको लागि कि गएर यस्तो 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 ठकुरी मारेको त गर्न सक्ने केही पनि होइन। त्यस्तो लक्ष्मी गदरको छेउमा म भइदिएको सिर्जना वाग्लेको कपाल सपाल यति भुइँमा चपाएर मैले के पो गरिसक्थेँ कि। मलाई यति रिस उठ्यो त म रातभरि सुतिखाने त्यो भिडियो हेरेर होइन। यति अत्याचार गरेको छ, यति अन्याय गरेको छ त्यो बहिनीलाई। प्लिज बहिनी तिमी एकदम केयरफुल हुनु। तिमीलाई चाहिँ अब यिनीहरूले जे पनि गर्छ, यिनीहरू भनेको यो अपराधी हो, यिनीहरू भनेको दुनियाँलाई रुवाएर दुनियाँको दाजुभाइको इज्जतमा खेलबाड गरेर यिनीहरूले दुनियाँलाई रुवाएर हिँडेको छ। त्यस कारणले गर्दाखेरि तिमी एकदम सचेत हुनु। तिमीलाई केही परेछ भने मलाई कन्ट्याक्ट गर्नु, म आउँछु तिम्रो साथ सपोर्टमा। र किशोर दाईको पनि धेरै चरित्र हत्या भएको छ। किशोर त एउटा बाटोमा हिँड्ने त्यो सिर्जना वाग्ले जस्तो होइन नि त, एउटा महिला कर्मी हो भन्दा दुईजनालाई दुई तिनजनालाई आफ्नै मोबाइलबाट डिल गर्ने त्यस्तो व्यक्ति त होइन। ऊ त नेपालको एउटा चर्चित पत्रकार हो, ऊ जेसुकै होस् केटीमा नायक हो, ऊ जेसुकै होस् न, ऊ केटीको पर्दा होस्, ऊ केटीसँग धेरै त्यो त आफ्नो कुरा हो नि।
नायक हो।
किन के अरे किशोर खतिवडाले चाहिँ केटीसँग गर्लफ्रेन्ड बनाउन पाउँदैन? पाउँछ नि। भोलि मलाई कसै कोही मन पऱ्यो भने मैले बोयफ्रेन्ड बनाउन पाउँछ कि पाउँदैन? पाउँछ नि त। हो, उनीहरूको जिन्दगीको लाइफको कुरा गएर सिग्री दिने उनीहरू, चप्पल दिने उनीहरू, भद्रकाली मन्दिरमा गएर नाटक गर्ने, यो केसम्मको हो? यो 2 लाखमा कति राज्यको कति चाहिएको पैसा? 2 लाख भनेको के हो अहिलेको जमानामा? के हो भने कि यस्तो पैसाको लागि पनि यति धेरै चरित्र हत्या महिलाको, महिलालाई अहिले त महिलाहरूलाई थुक्छ मान्छेले अहिले। म त
अनि शर्मिलाजी तपाईँलाई थाहा छ हिजोको त्यत्रो लफडा हुँदाखेरि पुलिस प्रशासन दर्शक बनेर हेरिरह्यो, केही पनि गर्न सकेन।
यो पुलिसको त कुरै नहो, यिनीहरू त ठाउँमा नपुगेर हो, सिर्जना वाग्लेलाई ठाउँमा पुऱ्याउन नसकेर हो।
हजुर
अब मैले यति बोल्दाखेरि ऊ पनि मलाई आक्रोश भएर आउला सायद, मेरो चरित्र हत्या भयो शर्मिलाले आयो भने हाल्यो भनेर।
हजुर
त्यतिखेर त्यसले हाल्नुभन्दा अगाडि म नै गएर बोलिदिन्छु नि, तिमी त कुन जातको चरित्र के अरे राम्रो भएको लेडिज हो र तिम्रो दुनियाँ ठाउँमा तिम्रो प्रचार आएको छ त। तर त्योसँग त्यसरी होइन कि अर्काको घर जाने, अर्काको घरमा गएर मुख छाड्ने, हात हाल्ने, झ्यालबाट ओपन च्यालेन्ज भन्ने, आओस् न मसँग ओपन च्यालेन्ज गर्नलाई। त्यसले गएर त्यो ढोकामा गएर ओपन च्यालेन्ज भने के हो त्यस्तो त्यो पारा? महिला कर्मीले त्यही सिकाएको, राज्यले तिनीहरूलाई त्यही सिकाएको, कानुनले तिनीहरूलाई त्यही सिकाएको कि एसएसबी हो तिनीहरू, कि तिनीहरू जमदार उसको श्रीमती हो, तिनीहरूलाई जे पनि गर्न सिकाएको, फ्रिडम गर्न सिकाएको। भट्टाभट आउँछ अब अभियन्ता ठगहरू दुई तिनजनालाई त मैले ठेगाना पनि लगाइसक्यो। अब भट्टाभट आउँछ यो महिला कर्मी ठगहरू जति लिएर यो अभियन्ताहरूले जति पनि ठगेको छ नि, म बोल्छु। म त सहीलाई सही नै भन्छु, गलतलाई भोलिको दिनमा ज्वाला सङ्ग्रहले हेमराज थापाले पनि गलत गर्छ भने म आएर बोल्छु। मलाई उनीहरूको मलाई कुनै पनि छैन, मलाई उनीहरूसँग कुनै स्वार्थ पनि लुट्नु छैन, मलाई केही पनि छैन। भोलिको दिनमा अभियान चलाइरहेको छ ज्वाला दिदी, हेमराज थापाहरूले गरिरहेको छ नि, जुन काममा हेमराज थापाहरूले गरेको हरेक कुरामा भिडियोमा पनि म हेर्छु कि जुन इन्टरभ्यू लिइरहेको छ त्यो मात्रै हाइलाइट लेखेर हाल्नु कि हेमराज थापाले चाहिँ गरिन् के अरे लाइसेन्सको के के भनेर आएको छ, त्यो एकदम फटा न्युज हो। मलाई त यो कुराहरू मन पर्दैन, जे सत्य हो त्यो मात्रै लेखेर हाल्नुहोस् तपाईँहरू पत्रकार मित्रहरू, म त्यही भन्न चाहन्छु।
हजुर।
भोलिको दिनमा गएर हेमराज थापा ज्वाला सङ्ग्रहले पनि गलत गर्छ भने म छोड्दिनँ। म कसैलाई, मैले गलत गर्छ भने मलाई पनि कसैले नछोडोस्।
शर्मिलाजी तपाईँमाथि पनि प्रश्न चिन्ह खडा कसरी हुन्छ भने शर्मिला वाइबा भनेको को हो? डन हो? ऊ जसलाई पनि हात हाल्छु, सिङ्गल सिङ्गल आइजा भन्छ।
शर्मिला वाइबा भनेको डन होइन, सुन्नु, शर्मिला वाइबा भनेको डन होइन, होइन।
तपाईँ जसलाई पनि धम्की किन दिनुहुन्छ?
मेरो मन चाहिँ एकदम क्लियर छ कि म हिजोको दिनमा
धम्की किन दिनुहुन्छ? जसलाई पनि धम्की दिनुहुन्छ?
मैले धम्की दिएको छु, देख्नु भएन, तपाईँको आँखाले देख्नु भएन। त्यत्रो महिला कर्मी भएर चाहिँ अर्काको घरमा गएर चाहिँ हात हालेर जुत्ने पिट्ने कतिसम्मको आँटिलो हो यो। त्यसलाई चाहिँ भनिँदैन दादागिरी, त्यसलाई चाहिँ भनिँदैन डन। यो कहाँको डन हो तिनीहरू, कहाँको हो भन्नुहोस् न तपाईँहरू।
अब प्रहरी प्रशासनले राम हेरिरहेछ, केही पनि गरिरहेको छैन।
प्रहरी प्रशासन त त्यहाँ ढिलो पुगेको छ, त्यो हलदार त्यो सिपाहीले त केही गर्न सक्दैन, केही पनि सक्दैन। उल्टै गएको छ, अर्काको घरमा गएर ओपन च्यालेन्ज गरेको छ, बाटोमा ल्याएर पछार्नु पर्ने साला यस्ता महिला कर्मीहरूलाई त, यस्तोहरूलाई त छोड्नै हुँदैन। यस्तोहरूलाई त कुनै ज्यान गए पनि यस्ता महिला कर्मीहरूलाई छोड्नु हुँदैन। मलाई धेरैजनाले सपोर्ट पनि गर्नुभएको छ, धेरैजनाले यो मिडियाकर्मीहरूले भयो, यो हाम्रो दर्शकहरूले धेरैले गर्नुभएको छ। यस्ता महिलाहरूले गर्दाखेरि तपाईँको हाम्रो दाजुभाइ धेरै छ, मेरो पनि 6-6वटा दाजुभाइ छ। भोलि यो यो घटना मेरो दाजुभाइलाई पनि रिटर्न आउनु सक्छ भनेर त मैले यो आवाज बुलन्द तरिकाले उठाएको छु र भोलि सिर्जना वाग्लेले मलाई एक्सन लिन्छ भने पनि म डराउँदिनँ, म पछि चाहिँ हट्दिनँ, म चाहिँ ओपन च्यालेन्ज गरेर त्योसँग कसरी भिड्नुपर्छ म भिड्छु त्यतिखेर चाहिँ, त्यतिखेर हेरौँला।
तपाईँको निष्कर्ष के, महिलाकर्मीहरूमाथि नै विकृति भएको महिलाकर्मीको नाममा?
महिला कर्मी भन्दै ठग्दै हिँड्न पाउँदैन यार, पाउँदैन भनेको। महिला कर्मीले गर्ने काम के हो? सिकाउनु न तिनीहरूले, हामीलाई सिकाउने हो। हामी भनेको त भर्खर 26-27 वर्षको केटी, हामीलाई उनीहरूले सिकाउनु पर्ने हो। उनीहरू 30-35 वर्षको सुड्डी आइमीहरू भएर त ठगेर हिँड्ने के कस्तो महिला कर्मी यिनीहरू? अर्काको घरमा गएर दादागिरी देखाउने, 1-2 लाखको पैसाको लागि अर्काको चरित्र हत्या गरिदिने, कस्तो महिला कर्मी यिनीहरू? कस्तो महिला कर्मी हो कि यिनीहरू? दुनियाँलाई उ गर्छु भन्दै हिँड्ने, दुनियाँलाई रुवाउँछु रुवाएर हिँड्ने, दुनियाँलाई जेल हाल्ने, आफ्नो मोबाइलबाट म्यासेज गर्ने, दुनियाँ गर्ने, यिनीहरूले पो गरेको छ। हामीले के गरेको छ?
अब यिनीहरूलाई नियन्त्रण गर्न के गर्नुहुन्छ यस्ता मान्छेहरूलाई?
यिनीहरूको नियन्त्रण गर्न लागि अब यो भिडियो हेरेपछि सिर्जना वाग्लेले मसँग एक्सन लिन्छ होला, लिएपछि चाहिँ म चाहिँ ब्याग हट्दिनँ नि फेरि। म सिधै भनिदिन्छु पत्रकार मित्र दाजुभाइहरू, यो भिडियोमा जति पनि हेर्नुहुन्छ मेरो फलोले, मेरो जुन अब मेरो अब फ्यानहरूले हेर्नुहुन्छ होला, सबैलाई म चाहिँ के भन्न चाहन्छु भने शर्मिला वाइबा र सिर्जना वाग्लेको अब दिन सुरु भयो, अब सिङ्गल सिङ्गल अब सुरु भयो, अब सुरु।
सिङ्गल सिङ्गल हुन्छ त्यसमा।
मैले उसलाई बारम्बार कल गरेको छ, उसले मोबाइल अफ पनि गरेको छ, उसले म्यासेजको रिप्लाई गरेको छैन। तपाईँ एउटा गलत हो, तपाईँ गलत नभए तपाईँको पीडित आएर किन बोल्यो दसचोटि त्यहाँ, किन बोल्यो? मैले यो पनि प्रश्न गरेको छ, बहिनी जे बोल्छ अदालतले बोल्छ भने कहाँ गयो त्यसको अदालत, कहाँ गयो कानुन? हिजो त कानुन मिचेर गयो त अर्का घरमा, किन गएको? दादागिरी देखाउनु गएको? त्यो दुईजना त्यो एउटा के ज्याकेट लाउने महिलाहरूलाई चाहिँ किन हात हालेको? को हो तिनीहरू चाहिँ हात हाल्ने? कि तिनीहरूलाई कसले हात हाल्न लाग्यो? भोलि यही घटना तिनीहरूमाथि परेको भए आजको दिनमा लक्ष्मी गदाला जस्तो घटना तिनीहरूमाथि परेको भए के हुन्थ्यो? तिनीहरूलाई हामी सपोर्ट गर्थेन, म त फुल्ली सपोर्ट गर्थेँ कि यसमा चाहिँ सिर्जना दिदीको एकदम दिदी भन्दा पनि मलाई घिन लाग्छ। सिर्जना वाग्ले महिला कर्मीको नाममा जो कि एउटा विकृति फैलाएको एउटा ठग महिला भन्छु म उसलाई सिधै, उसले चाहिँ यो ठाउँमा चाहिँ गएर चाहिँ यो गर्यो त्यो गर्यो भनेर दुनियाँ नाटक गर्छ। यो फ्लड हो कि यिनीहरूको एउटा ग्रुप छ क्या, 10-15 जना लगभग यसको 6-7 जना ग्रुप छ कि, यसले यो काम यहाँ गर्ने, यसले यो काम यहाँ गर्ने, यसलाई यो यसरी फसाउने प्लानिङ के, पुरा प्लानिङ सहित काम गर्ने।
होइन शर्मिलाजी, हिजो के हो, झुटो आरोप लगाउनेहरूलाई कालो मुसो दल्छु भन्ने किसिमले आएको भन्ने किसिमको आरोप छ नि उहाँहरूमाथि, त्यो सिर्जना वाग्लेहरूमाथि।
कालो महोत्सव त यस्तो हो नि त, अर्काको घरमा जबरजस्ती गएपछि उसलाई पनि त्यो बहिनीलाई पनि थाहा हुनु पऱ्यो नि त, सिर्जना वाग्लेहरू महिला कर्मीहरू यो ठग महिला कर्मीहरू आउँदैछ भनेर त्यो लक्ष्मी गदालाई पनि थाहा भए त ऊ पनि एक्सन तरिकाले ऊ पनि राम्रो तरिकाले बस्थ्यो होला नि त। ऊ एक्लै बसिरहेको महिला एउटा लकडाउनको बेलामा, एउटा कोरोनाको बाबानी दुनियाँ हाम्रो यो देश बेलामा होइन, कहीँ कसैको घरमा जान नहुने भनेर त्यसरी निश्चित गरिएको छ प्रहरीहरूले। त्यस्तो बेलामा चाहिँ उनीहरू घरमा गएर एक्लै भएको बेलामा त एक्सन त जसले पनि लिन्छ। भोलि म एक्लै घरमा बसेको बेलामा सिर्जना वाग्लेले 10-15 जना मान्छे नसोधिकन नभनिकन आयो भने जसले पनि उ गर्छ क्या, तर त्यस्तो गर्नु छैन। तर त्यो जुन बहिनीलाई हातपात गरेको छ त्यो हातपात त मलाई एकदम चित्त बुझेको छैन।
हजुर
तपाईँहरू जस्तो महिला कर्मीले गर्दा यहाँ धेरै पुरुषहरू अन्यायमा परेको छ। यहाँ नेपालमा जति पनि महिलाहरू छ, कति पर्सेन्ट, 70% मात्रै महिलाहरू यहाँ सही होला होइन, त्यो अरू पर्सेन्ट महिलाहरू चाहिँ यहाँ गलतै छ।
हजुर
किनकि म पनि सत्य साबुरी भनिँदैन, मैले पनि यदि गलत गरेछ भने मलाई पनि कानुनमा तान्नुपर्छ, म त त्यही भन्छु।
हजुर
तर हिजोको दिनमा उहाँहरूले त्यो फाइटिङ गर्नुभयो, जहाँ त्यो हान्नुभयो, मलाई त्यो चित्त बुझेन।
हजुर
आउनुहोस् तपाईँहरू, अब यो भिडियोहरू चाहिँ ओपन च्यालेन्ज त मैले गरिसकेँ, तपाईँहरू त मसँग आउनुहुन्छ होला, सिर्जना वाग्लेजी त आउनुहोस् होला, महिला कर्मीले आउनुहोस्, कतिजना ग्रुप छ, महिला कर्मीलाई त म थुपेर पठाउँछु। यस्ता महिला कर्मी काठमाडौँमा किन जन्मेको, यस्ताहरू महिलाको लागि पीडितको लागि म त यसो विचार गर्छु कि एउटै केसमा महिला कर्मी किन लाग्छ होला। केस पनि फेरि सानोतिनो हेर्दा नि जसले पैसा दिनु सक्छ त्यसको मात्रै केस हेरिन्छ, महिला कर्मीहरूको काम त्यही छ। मैले पनि देखेको छु यो कुरा, किन कुनै कुनै केसमा म पनि इन्भल्भ भएको छु र त्यहाँनिर पैसाको डिल के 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 भएपछि म पनि साइड लागेको छु। त्यो मेरो पर्सन चाहिँ मेरो दिदी हुनुहुन्छ एकजना, म एक दिन ल्याउँला उसलाई पनि मिडियामा, ऊ पनि बोल्छु भनेर चाहिँ ल्याउँछु म। त्यतिखेरको बेलामा यो शर्मिला चाहिँ मेरो बहिनी हो, यसलाई यो केसमा किन ल्यायो भन्दाखेरि चाहिँ त्यो दिदीले मेरो बहिनी हो भन्दाखेरि सिर्जना वाग्ले यो कुरा अब शर्मिला वाइबा नभन्नु, यो हामी आफै मिलाउँछु भनेर उहाँले यो कुरा पनि गर्नुभएको छैन।
हजुर।
तर मसँग त डर छ नि त, उहाँहरूलाई डर छ नि त। मैले त यदि गलत गर्छ भने त मलाई पनि ल्याउनु पर्यो। मैले कसैको 1 रुपियाँ खाएको छ, कसैलाई ठगेको छ, कसैलाई ब्ल्याकमेल गरेर भित्र जेलमा हालेको छ, यस्तो अभियन्ता र यस्तो महिला कर्मीलाई चाहिँ कोस्नै पर्छ।
अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ शर्मिलाजी। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई नमस्कार। दर्शकहरूलाई, हाम्रो जुन जुन अब मलाई हेरिरहने मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद। र म चाहिँ के भन्न चाहन्छु भने चाहिँ दर्शकहरूलाई देश विदेशमा धेरैजना छरेर बस्नुभएको छ, यस्ता महिलाकर्मीले काम गर्छ भनेर तपाईँले चाहिँ विश्वास गरेर चाहिँ कहिले पनि उहाँलाई कन्ट्याक्ट नगर्नु होला। यिनीहरू भनेको यो नेपालमा भाइरस फैलाएको, यिनीहरू भाइरल हुन पनि आएको भाइरस पनि हो। यिनीहरू भनेको एक हिसाबले यिनीहरू भाइरस पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता महिलाकर्मीहरूलाई तपाईँले सपोर्ट, साथ सपोर्ट नदिनु होला। यिनीहरूले तपाईँहरूको भोलि गएर आज लक्ष्मी गदालको मात्र होइन, किशोर खतिवडाको मात्र होइन, आज भोलि गएर तपाईँहरूको जिन्दगी पनि बर्बाद हुन दिन सकिन्छ। त्यही भएर साथ सपोर्ट दिनु होला। यस्तोलाई के गर्नुपर्छ तपाईँले मलाई कमेन्ट बक्समा सल्लाह सुझाव दिनु होला, त्यही भन्न चाहन्छु। हस् त, नमस्कार।
हस्, धन्यवाद।